Hello everyone, welcome to mini vlog साथीहरू। यो चाहिँ मेरो डे 7 मिनी ब्लग हो साथीहरू। म चाहिँ फाइनल्ली डे 7 सम्म मिनी ब्लग गराउन सफल भएँ। सबैजनाले माया गरिदिनु होला है। मेरो दिन सुरुवात हुन्छ साथीहरू किचनबाट। अनि मैले खानाको तयारी गराउँदै थिएँ। अनि काकु र छोरा चाहिँ खेलिरहेछन् साथीहरू। अनि मैले अचार सचार बनाएँ। अनि मम्मीलाई पनि पुऱ्याइन्छ, मिठो मसिनो बनाउँदा त अब ओल्लो पोल्लो भएपछि है पुऱ्याइदिनु पऱ्यो नि त। मम्मी फेरि अहिले एक्लै हुनुहुन्छ, बहिनी घुम्न गएको छ काठमाडौँ। अनि मम्मीलाई मैले अचार अचार भन्नुभयो। अनि त्यसपछि मम्मी खानु पकाउनु गर्मी भयो भन्दै हुनुहुन्थ्यो। कस्तो गर्मी छ कि साथीहरू नेपालमा, के कुरा गर्नु र। अनि म आएर खानासाना खान लाग्यौँ साथीहरू। अनि यस्तै छ। अनि मैले सफा सफा गरेँ, भाँडासाँडा धोएँ र काम भ्याएर माथि साथीहरू हेर्नु पसेन। यो चाहिँ नेपालको पावर हो भन्दैछु। विमर्श फेरि मसँग झुन्डेको हेर्नु। अनि फेरि साथीहरू सुतेर उठ्यौँ। अनि सुतेर उठेपछि फेरि साँझको तयारी गर्नु पर्यो नि त। फेरि साँझ मैले आज के पकाउनु त, घिरौँला। अनि हामी मासुको अचार पनि बनाउनु लाग्थ्यौँ, मासु पनि बनायौँ। अनि हाम्रो हल चाहिँ बन्दैछ साथीहरू। अनि तरकारी बनाइ भ्याएँ। अनि मासु चाहिँ कौशिलाले तार्दै हुनुहुन्थ्यो साथीहरू। अनि मैले त मासु बनाउँदै थिएँ साथीहरू। अब कहिले कहिले त मासु खानु मन लाग्छ, के गर्नु र। मासु लभर को को हुनुहुन्छ कमेन्ट गर्नु है। अनि साथीहरू यति खुसी भएर होइन म मासु खाएर यस्तो खुसी हुन्छ मासु खाने बेला। अनि मेरो बुढा भाँड्नु न आज कहिले काहीँ जस्तो बुढीलाई हेल्प गरिदिनु पर्छ नि, यस्तो गर्मी छ भने। अनि बुढाले भाँडा धोइदिनु भयो। अनि म मासुको अचार सचार मोलेर मजाले मोलेँ। अनि मम्मीसँग गएँ। बाई।